प्रस्थान 8 अध्याय। भ्यागुताको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिइनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु। अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आरीहरूमा आउनेछन्। ती भ्यागुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्नो लौरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्यागुताहरू आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा त्यसै गरे र मिश्रमा भ्यागुताहरू निकाले। तब फारोले मोशा र हारूनलाई बोलाउन पठाए र भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भ्यागुताहरू लैजाउन् अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसहरूलाई म जान दिनेछु। मोशाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्यागुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहून्। उनले भने, भोलि। मोशाले भने, तपाईँको वचन अनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भ्यागुताहरू र तपाईँ र तपाईँका घरहरू र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाहरूबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोशा र हारून फारो कहाँबाट निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनुभएका भ्यागुताहरूका बारेमा मोशाले पुकारा गरे अनि परमप्रभुले मोशाको वचनअनुसार गर्नुभयो। भ्यागुताहरू घर, आँगन र मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाए र देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएको देखे, तब परमप्रभुले भन्नुभयो झैँ उनले आफ्नो हृदय कठोर पारे र मोशा र हारूनका कुरा सुनेनन्। भुसुनाको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लौरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना बनिउन्। तिनीहरूले त्यसै गरे। जब हारूनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभयो बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूलाई का कुरा सुनेनन्। झिङ्गाको महामारी। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरो प्रजालाई जान दे। मेरा प्रजालाई जान दिनस् भने हेर, तँ तेरा अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिङ्गा पठाउनेछु र मिश्रीहरूका घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिङ्गा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गिर्सोन प्रदेशलाई चाहिँ छुट्याउनेछु र त्यहाँ झिङ्गाका बथान हुने छैनन्। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउनेछु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूको घर घरमा, हुलका हुल झिङ्गाहरू आए र झिङ्गाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्नो परमेश्वरको निम्ति बलिदान चढाऊ। तर मोशाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रो परमेश्वरको निम्ति हामीले चढाउने बलि देखुन् मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने उनीहरूले घिन गर्ने बलि हामीले चढायौँ भने त उनीहरूले हामीलाई ढुङ्गाले नहाल्लान्। हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभयो बमोजिम उहाँको निम्ति हामी बलि चढाउनुपर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति पनि बिन्ती चढाइदेऊ। मोशाले भने, म तपाईँबाट बाहिर जान साथ फारो र तपाईँका अधिकारीहरू र प्रजाबाट भोलि नै ती झिङ्गाका हुल हटुन् भनी म प्रार्थना गर्नेछु। तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि फेरि छल नगर्नुहोस्। तब मोशा फारो कहाँबाट बाहिर गएर परमप्रभुलाई बिन्ती गरे अनि परमप्रभुले मोशाको वचनअनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजा कहाँबाट ती झिङ्गाका हुल एउटै पनि नरहने गरी हटे। तर यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्।